पाउनुपर्छ। यो तीनवटा चिज भयो भने मात्रै विकासको चाहिँ अनुभूति हुन्छ भन्छ। त्यो भएर हामी विकासको कुरा गर्दाखेरि हामी सबै कुराले चाहिँ पूर्ण छौँ भन्ने लाग्छ मलाई। त्यो हुनाले विकासको कुराहरू जोडिँदाखेरि अब हामीसँग शिक्षा पनि 10 कक्षासम्म छ, स्वास्थ्यको कुराहरू चाहिँ अलिक पुगेको थिएन, यत्रो हावा चल्यो, यहाँहरूले सहयोग गर्नुभयो, महायज्ञ समिति खट्यो, रकम पनि राम्रै सङ्कलन भयो हैन। अब हामी स्वास्थ्यतिर जोडिँदैछौँ। अब स्वास्थ्यतिर जोडिँदै गर्दाखेरि अब महायज्ञमा उठेको रकमले अब के गर्ने, स्वास्थ्य चाहिँ कसरी सञ्चालन गर्ने भन्नेतिर हामी लागिरहेका छौँ। वास्तवमा हामीले सरकारलाई नै चुनौती दिइरहेका छौँ। यो स्वास्थ्य शिक्षा भन्ने कुरा आधारभूत आवश्यकताको कुरा हुन्। यो सरकारले गर्ने कुरा, स्थानीय सरकारले, सङ्घ प्रदेशले, हाम्रो सरकारले गरिदिने कुराहरू चाहिँ गर्न सक्दैन। हामी चाहिँ आफ्नो ठाउँबाटै गर्नुपर्छ है भनेर सरकारलाई चुनौती दिनको लागि चाहिँ हामी खटिरहेका छौँ। र अब हामी प्रोसेसमा छौँ फेरि। त्यो हुनाले यो कुराहरू चाहिँ हामी आफैबाट एउटा चाहिँ बेस लेभलबाट खटेर यत्रो चाहिँ ऊर्जाका साथ हामीले चाहिँ रकम सङ्कलन गरेका छौँ। यो ठुलो चाहिँ काम हो। अब यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुराहरूमा पनि धेरै कुराहरू चलिरहे। पहिलो कुरा त आधिकारिक संस्था हुनु पर्यो, कसले मोबिलाइज गर्ने। अब स्वास्थ्य इकाइ हो भने त्यो दर्ता गर्नु पर्यो, कानुनी प्रोसेसमा जानु पर्यो। कानुनी प्रोसेसमा गएर आधिकारिक संस्था दर्ता गरिसकेपछि बल्ल त्यसलाई चाहिँ अब स्टेप वाइज जान चाहिँ आवश्यक छ। अब हामी चाहिँ आधिकारिक बनेकै छैन, अब कानुनले दिने हो कि होइन, पाइने हो कि होइन, त्यो कुराहरू पनि हामी बुझ्न जरुरी छ। अब त्यो नबुझ्ने यहीँ चाहिँ अब द्वन्द्व गरेर चाहिँ एकअर्कामा फाटो गरेर बसेर अर्थ छैन। पहिला हामी आधिकारिक रूपमा कानुनी तहमा के छ प्रावधान, त्यो कुराहरू बुझ्न चाहिँ आवश्यक छ। त्यो हुनाले हामीले पहिला कानुनी कुराहरू पनि बुझ्न जरुरी छ। र अब कानुनी कुराहरू बुझिसकेपछि हामीले पाउने रहेछौँ, त्यो संस्था चाहिँ आधिकारिक हुन पाउने रहेछ भने बल्ल अरू कुराहरूमा, अरू स्टेपहरूमा जान चाहिँ हामी पर्छ। अब पाइयो भने पनि अब कसरी जाने भन्ने कुराहरू फेरि यस्तै भेला बैठक फेरि गरेर सबैको सहमति जुटाएर गर्ने कुराहरू हुन्छन्। त्यो हुनाले हिजो अब महायज्ञ भर्खर भर्खर सुरु भएको छ, पैसा कति उठ्ने हो, उठ्ने हो कि होइन, होइन पुग्ने हो कि होइन, जग्गा खरिद गर्ने कुरामा द्वन्द्व आएको कुराहरू पनि मैले देखेँ, मैले सुने होइन। यो कुरा चाहिँ यति बेला गर्नुपर्थ्यो, त्यति बेला नगरी अहिले गर्नुपर्ने स्थिति हो। र त्यति बेला उठेको कुराहरू पनि म थोरै जोड्न चाहन्छु। कुरो आयो हाम्रो भगवती मिसको जग्गा माथि रेग्मी मिसको चाहिँ जग्गा लिने कुरा उठ्या रहेछ। लिने भन्ने कुरा त्यति बेला सबैको चाहिँ सहमति पनि भएको रहेछ, मूल्य पनि भएको रहेछ होइन। अनि किन्ने कुरा सबै कुराहरू टुङ्गिसकेको अवस्था रहेछ। अनि त्यहाँ अगाडि चाहिँ हाम्रो दिल्ली सर र नरबहादुर सरको फेरि बाटो पर्दो रहेछ, त्यहाँ उहाँहरूले नदिने भन्ने कुरा त्यति बेला भएर रहेछ फेरि। अनि नभइसकेपछि एक दुई दिन दुई दिन चल्यो, चलिसकेपछि अनि यहाँको कुरा आयो फेरि होइन, यो जग्गाको कुरा आयो। यो जग्गाको कुरा आइसकेपछि मैले यो जग्गा हेरेको थिएन फेरि। अनि त्यो जग्गा हेर्दाखेरि अगाडि बाटोमै चाहिँ मुख्यमा चाहिँ मान्छेले नदिएपछि त सम्भावना भएन। त्यसपछि आएर ल ठिक छ त्यो जग्गा हेर्न पऱ्यो भनेर हामी आइयो। हेर्न आउँदाखेरि एकदमै राम्रो जग्गा है, उपयुक्त जग्गा, क्षेत्रफलको हिसाबले एकदमै चाहिँ राम्रो जग्गा लाग्यो। अनि यो एकदम ठिक छ भन्ने कुरा चाहिँ फाइनलै गरियो है, फाइनलै भएको, फाइनल गरियो। अनि मूल्यको कुरा गर्दाखेरि जग्गाको मूल्य 13 लाख, अनि लिने कति 8 लाख रुपियाँ लिने, 5 लाख रुपियाँ फेरि कहाँ हाल्ने, मन्दिरमा हाल्ने कुरा भयो।
8,40,000।
अनि पछि कुरा फेरि के आयो, यथार्थमा चाहिँ जग्गाको मूल्य चाहिँ 8 लाख हो गाउँघरको रेटमा, त्यो 5 लाख रुपियाँ किन बढी चाहिँ उस गर्नु पर्यो भन्ने कुरा पनि उठ्यो फेरि, त्यो कुराहरू पनि आयो। अनि 8 लाख हो भने 8 लाख बुझ्दा हुन्छ नि त उहाँले गाउँघरको रेटमा, गाउँघरको मूल्यमा चलन चल्तीमा त 8 लाख रुपियाँ त्यो काफी छ भने त्यो 5 लाख रुपियाँ किन बढी उहाँलाई चाहिँ के छ त्यहाँ रहस्य होइन, किन यस्तो गर्न खोजिएको छ भन्ने कुराहरू पनि विवादमा आयो फेरि है। त्यसो गर्दाखेरि के भयो भने जग्गा दिनेहरूले दिने, आफ्नो मूल्य जतिको त्यति लिने, त्यसपछि आएर माथि फेरि सबैभन्दा हाई लेभलको दानवीर पनि हुने, अनि भएर दुई के अरे नगद हाल्ने 1 लाख 2 लाख हाल्नेहरू फेरि ओझेलमा पर्ने भन्ने कुराहरू पनि त्यहाँ उठ्यो है, मैले सुनेको। अनि पछाडि फेरि त्यो मुखमा चाहिँ अब नरबहादुर सरले दिने, त्यसपछि आएर दिल्ली सरले पनि दिने, अब प्रेम बुवाले चाहिँ लगेर त्यही सङ्कल्पना गरिहाल्नुभयो। भइसकेपछि त्यहीँ क्षेत्रफल पुग्छ नि, अब त्यहीँ बनाउनु पर्ने भयो भन्ने कुराहरू पनि उठ्यो। अब विशेष गरी यो जग्गाको विषयमा चाहिँ हाम्रो दुर्गादत्त बुवा र गोविन्द जेठानको चाहिँ बढी नाम चाहिँ यहाँ आइराखेको छ। अब दुर्गादत्त बुवाले यहाँ जग्गा यो नलिहुन्न, यो जसरी पनि लिनुपर्छ भन्ने उहाँको अडान मैले सुनेको है। गोविन्द जेठानले त मलाई अहिलेसम्म भेट्नु नि भएको छैन, भन्नु पनि भएको छैन, तर सुन्दाखेरि त्यो जग्गा चाहिँ गोविन्द जेठानले लिनै पर्छ भन्नुभयो अरे। अब यो बिचमा के हो त रहस्य? त्यहाँ गोविन्द जेठानले त्यहाँ बनाउनै पर्ने रहस्य के हो? नबनाउँदा उहाँको के बिच्छ त्यहाँ? अनि दुर्गादत्त बुवाले यहाँ लिनै पर्ने रहस्य के हो? नलिँदाखेरि उहाँको के बिग्रिन्छ होइन? उहाँसँग के छ त्यहाँ होइन? त्यो भए हुनाले यो अडानमा चाहिँ नलागौँ। अब यहाँकोले ग्यादरिङ बनाउँदै हिँड्ने, यहीँ बनाउनै पर्छ भन्ने, मान्छे बनाउने हिँड्ने, फोन गर्दै हिँड्ने होइन, ल है यहाँ बनाउनु पर्छ भन्ने यहाँको मान्छे यहाँ हाम्रो दुर्गादत्त बुवाको उहाँको चाहिँ भयो, गोविन्द जेठानले फेरि माथि त्यही भन्ने हिँड्ने। अब के छ बिचमा कारण होइन? त्यो भए हुनाले अब उहाँहरू चाहिँ के के छ बोल्नु होला, के कारणले हो त्यो होइन बोल्नुहुन्छ। अब उहाँहरूको द्वन्द्व सिर्जना नगरिकन अब बिचमा मिलाउनु त फेरि हामी हो, हामीले मिलाउनु पर्यो। हामीले कसरी मिलाउने भने सबै कुरा हेर्नु पर्यो, क्षेत्रफल हेर्नु पर्यो, सबैको माझ हेर्नु पर्यो, सबै हेरेर उपयुक्त जग्गा चाहिँ कुन छ। अब त्यहाँ चाहिँ निःशुल्क छ, फेरि माथि निःशुल्क छ, त्यहाँ सबै हिसाबले पुग्छ भने त्यहीँ बनाउँदा नि केही फरक परेन होइन। भोलि कृषिले आफ्नै ढङ्गले बनाउला, अर्को भेटनरीले आफ्नै ढङ्गले बनाउला होइन, सरकारले बनाउने कुरामा आफै किनेर नि बनाइदिन सक्छ होइन। त्यो भए हुनाले यो विषयमा बढी मान्छेले धर्मको हिसाबले स्वास्थ्य चौकी बन्दैछ अरे भन्ने हिसाबले भएर नभएर सहयोग गर्ने, अनि हामी यो सानो कुरामा ल्याएर ठुलो विवाद गर्दाखेरि राम्रो सन्देश जान्नु पर्यो। अब स्वास्थ्य इकाइको हामीले चाहिँ यत्रो गरिसकेपछि अरू अरू गाउँका मान्छेहरूले चाहिँ प्रशंसा गरेका छन्, राम्रो गरे है पूर्ण गाउँमा। हिजो भद्र सरले भन्दै हुनुहुन्थ्यो, मेरै घरको मुन्तिरको एकजना मान्छे सायद उपचार पाएको भए बाँच्थ्यो होला, उपचार पाएन, सामान्य झाडा पखालाले चाहिँ मऱ्यो सर। अब पूर्ण गाउँले चाहिँ एकदम राम्रो अभियान चलाएको छ, त्यहाँको जनताले चाहिँ राम्रो काम गरेका छन्। अब त्यहाँ चाहिँ राम्रो स्वास्थ्य चौकी बन्नुपर्छ। अनि त्यहाँ चाहिँ चौकी मात्रै बनेर भएन, त्यहाँ मेन पावर पनि चाहिन्छ, इक्विपमेन्टहरू पनि चाहिन्छ। त्यसो गरेर चाहिँ राम्रो हुन्छ, एकदम गुड राम्रो भएको छ भन्नुभएको छ। अब बनाउँदै गर्दाखेरि पनि धेरै चुनौतीको कुराहरू छन् होइन। हामीले स्वास्थ्य चौकी मात्रै भनेर भएन, कसरी त्यसलाई चाहिँ भोलिसम्म चलाउनु पर्यो। फेरि सरकारले सहयोग गर्ला नगर्ला, सरकारले गर्ने भने त राम्रै होला, नगरे त हामी आफै चलाउने हो। फेरि एक दुई दिन चाहिँ औषधि किनेर साध्य पनि छैन, अनि एक दुई दिन चाहिँ त्यहाँ चाहिँ बस्ने कर्मचारीले तलब दिएर साध्य पनि छैन होइन। दुई चार दिन पो थामेला, फेरि भोलि त समस्या त आउँछ। त्यही भएर हरेक कुराहरूको चुनौती छन्, चुनौतीसँगै सामना गर्दै जाने हो। हिजो मावि खोल्ने कुरामा नि धेरै समस्याहरू आएको थियो, हामी चाहिँ झुक्दै गयो, लडाइँ गर्दै गयो, यहाँसम्म आइएको छ भने यो पनि सुरुवाती अवस्थामा सकिन्न भनेर बस्नुभन्दा पनि चुनौतीसँग लडेर जाने हो, चुनौतीहरूको सामना गर्ने हो। त्यो भए हुनाले अब उहाँहरू दुईजनाको कुरा बढी जोडिया छ होइन, बढी जोडिया हुनाले अब हामीले केही न केही विकल्प चाहिँ अब दिनुपर्छ। हामीहरूले विकल्प आज एउटा निचोड, अब संस्थालाई आधिकारिकता कसरी बनाउने, पहिलो नियमसङ्गत हामी कसरी जाने, आधिकारिक कसरी हुने, पहिलो कुरा यो गर्नु पर्यो। आधिकारिक कसरी हुने भन्ने कुरामा हामी पहिला चाहिँ निर्णय यो गरौँ, अनि त्यसपछि आएर बल्ल जग्गाको कुरा, अब भवनको कुरा, अब अन्य चाहिँ सामग्रीको कुराहरू चाहिँ पछि गर्दै गरौँला होइन। त्यो हुनाले मेरो विचारमा मैले के भन्छु भने हिजो मैले चाहिँ जग्गा यो अति उत्तम छ भनेकै हो, एकदमै उत्तम पनि छ, क्षेत्रफलको हिसाबले सबै हिसाबले राम्रो पनि छ। माथिको 2 मिनट यहाँ झरेर केही फरक पनि पर्दैन, 2 मिनट यहाँ तल आएर पनि केही फरक पर्ने छैन, यहाँको 2 मिनट फेरि माथि जान पर्दैन, आवश्यक छैन होइन।
यो दुईटा कुरामा मिल्यो मिल्यो, मिलेन भने अर्को विकल्प पनि हामी गएर एउटा समाधानको उपाय चाहिँ हामी खोज्नुपर्छ। त्यो हुनाले हामी धेरै विवाद, यो जग्गाको विषयमा धेरै विवाद नगरौँ, मिलौँ होइन, सबै चाहिँ एकले अर्कोलाई मनन गरौँ। त्यसपछि आएर शुभ कार्यमा हामी चाहिँ यो द्वन्द्व ल्याएर अर्थ पनि छैन, यसलाई चाहिँ हामी मिलाउँ। त्यो कुरा राख्दै अन्तमा हाम्रो स्वामी गुरु देवराज सुवेदीज्यूलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँले स्कुलमा महायज्ञ चलाइदिनु भयो। अहिले चाहिँ हामी 10 कक्षासम्म पढाइराखेका छौँ। लगभग 300 भन्दा बढी बच्चाहरूले चाहिँ त्यहाँबाट एसएलसी एससी गरे। हामीले रोजगार पाइएको छ, धेरै मान्छेहरूले रोजगार पाएका छन्। सायद यो स्कुल प्लस के अरे 10 कक्षा चलेको हुन्थेन भने खानी गाउँको बच्चा, डडुवाको बच्चा होइन, टाढा टाढाको बच्चाहरूले सायद एससी एसएलसी भन्ने चाहिँ पनि गर्न सक्ने थिएनन् होला, को गएर गर्न सक्ने अवस्था पनि हुन्थेन। त्यो भए हुनाले उहाँलाई फेरि अहिले यो स्वास्थ्यको क्षेत्रमा आएर यत्रो चाहिँ समय दिएर यत्रो चाहिँ रकम सङ्कलन गर्ने चाहिँ गरिदिनु भयो। त्यसको लागि स्वामी देवराज सुवेदीज्यूलाई हार्दिक धन्यवाद दिँदै र आयोजक समिति सबैजनाहरूलाई चाहिँ जो जुन दिनरात अहोरात्र खट्नुभयो उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद।